नमस्कार, ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टेलिभिजनमा ग्लोबल टक लिएर यहाँको टेलिभिजन सेटमा हामी फेरि पनि उपस्थित भएका छौँ। नेपाली कांग्रेसकै चर्चा यति बेला रहेको छ। नेपाली कांग्रेसको नेतृत्वको चर्चा अब व्यापक रूपमा हुन लागेको छ, किनकि हिजोदेखि जे सिनारियो देख्यो, हिजो दोस्रो चरणको निर्वाचनमा जाने भइसकेपछि जे जस्ता अवस्थाहरू सृजना भए त्यसले नेपाली कांग्रेसका नेताहरूको विचार, सोच र सिद्धान्तलाई छर्लङ्ग पारिदिए जस्तो देखिएको छ। वर्षौंदेखि नेतृत्व परिवर्तन हुनुपर्छ भनेर गाली गर्दै आएका, सिधै भन्नुपर्दा गाली नै गर्दै आएका नेताहरूले पनि अन्तिम अवस्थामा नेतृत्व परिवर्तन गर्ने आफूसँग निर्णायक ठाउँ हुँदाहुँदै फेरि त्यही नेतृत्वलाई समर्थन गर्न तत्पर र तयार भइसकेपछि यो के हो त अवस्था भन्ने प्रश्न उब्जाएको छ। प्रकाशमान सिंहजीले जति शेरबहादुर देउवाजीको विरोध गर्नुभयो, अन्तिम अवस्थामा गएर म उहाँकै समर्थक हुँ भनेर अघि बढ्नुभयो। इतर पक्षबाट एउटा साझा उम्मेदवार बनाउने प्रयत्न रामचन्द्र पौडेलजीको सफल हुन नसकिसकेपछि दुईजना उम्मेदवार भएर अगाडि बढे र दुईजनामा जसले जिते पनि एकले अर्कोलाई जो दोस्रो चरणमा जान्छ उसलाई चाहिँ समर्थन गर्ने भन्ने एक खाले मौखिक प्रतिबद्धता पनि थियो। त्यसमा पनि उहाँहरू अडिग रहन सक्नु भएन र अन्तिम अवस्थामा आएर लेनदेन भयो शेरबहादुर देउवाजी र प्रकाशमान सिंहजी विमलेन्द्र निधिसँग भनेर पनि कुरा आइराखेको छ। नेतृत्व पुस्तान्तरण रूपान्तरणको ठुला चर्का नारा गर्दै हिँडेका यी नेताहरूले अन्तिममा त्यही पुस्तालाई समर्थन गरेर त्यही नेतालाई चाहिँ फेरि पनि सभापति बनाउने कतिको चाहिँ नि उहाँहरूको नैतिकता हो। यिनै सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ उज्ज्वल बरालजी हुनुहुन्छ, नेता नेपाली कांग्रेसका र कांग्रेस जिल्ला सभापति सिन्धुली जिल्लाका। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आखिर शेरबहादुर नभई नचल्ने रहेछ नेपाली कांग्रेस, होइन?
होइन, अन्ततोगत्वा अब 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले अब शेरबहादुरलाई किन रोजे, अब चल्छ नै होला भनेर रोजेका होलान्, तर जुन उत्साह र उमङ्गका साथ नेतृत्व परिवर्तन रूपान्तरण गर्छौँ भनेर चाहिँ हामी महाधिवेशन प्रतिनिधिप्रति त ठुलो उत्साह र विश्वास थियो, तर नेतृत्वले धोका दिएको कुरा त यहाँ आफैले गर्नुभयो।
गफ मात्रै गर्दो रहेछ नेपाली कांग्रेस।
नेतृत्वसँग जोडिएका हुँदा रहेछन् जिल्लाका साथीहरू पनि, महाधिवेशन प्रतिनिधिहरू पनि। त्यस कारणले चाहिँ
विवेक प्रयोग गर्ने हैसियतका हुँदा रहेनछन् होइन महाधिवेशन प्रतिनिधिहरू।
होइन, विवेक पनि प्रयोग भएको छ। विवेक प्रयोग नभएको भए यत्रो चाहिँ 1855 मत त शेखर कोइरालाको आउँदै आउँदैन थियो नि। विवेक त्यहाँ पनि छ। नेतृत्व अब टेक्निकल्ली नेतृत्वमा के अरे शेरबहादुर दाई पुग्नुभयो होला होइन, टेक्निकल्ली भन्छु म, प्राविधिक रूपमा पुग्नुभयो। त्यसका विविध पक्षहरू पनि छन्, यहाँहरूलाई पनि जानकारी छ
अब विधानले दिएको प्रतिशत पुर्याइसकेपछि टेक्निकल्ली कसरी भन्ने
होइन, त्यसका पाटाहरू छन् नि त। त्यहाँ पुग्नका लागि जुन निर्वाचन महाधिवेशन भए पनि महाधिवेशनभित्रको निर्वाचन हो, निर्वाचनमा चाहिने कुराहरू, उहाँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग सत्ता त जोडिन्छ नि त। सत्ताको धेरै हालीमुहाली हुन्छ क्या जुनसुकै राजनीतिक सन्दर्भमा जोड्दाखेरि, त्यो सत्ताको हालीमुहालीको पनि एउटा कारण हो, उपज हो मैले देख्दाखेरि चाहिँ।
उपज हो यो प्रयोग गर्नुभयो शेरबहादुर देउवाजीले।
नत्र भने देशभरिका आम काङ्ग्रेसले, काङ्ग्रेसजनले मात्रै होइन, आम जनताले अपेक्षा के गरेका थिएन भने यसपालिको नेतृत्व फेरिनुपर्छ, फेरियो भने मात्रै काङ्ग्रेसको भविष्य छ भन्ने त यिनै नेताहरूले हामीलाई देखाइदियो नि त।
उज्जवल सर, कांग्रेस सकियो अब?
हजुर, सकिँदैन। काङ्ग्रेस त कसरी सकिन्छ, यो गतिशील पार्टी हो। कोही नेता आज एउटा चाहिँ अधिवेशनबाट नेतृत्वमा पुग्यो भन्दैमा काङ्ग्रेस त सकिँदैन। हजुर, काङ्ग्रेस होइन, हाम्रा नेताले भने, हाम्रा नेताले हाम्रा साथीहरूलाई
मैले भने अब र यहाँका नेताले भने होइन, हिजोदेखि भन्दै आएको होइन। शेरबहादुर देउवाजी फेरि नेतृत्वमा पुग्नुभयो भने नेपाली कांग्रेस पतन हुन्छ भनेर यहाँकै शीर्ष नेताहरूले भने होइन।
त्यो हाम्रा नेताले भने तापनि म चाहिँ कदापि भन्दिनँ काङ्ग्रेसको जग बलियो छ, काङ्ग्रेस गाउँमा छन्। नेताले आफ्ना स्वार्थले भने स्वार्थमा हामीलाई पनि विभाजित गराए, यसमा दुई मत छैन। काङ्ग्रेस स्वार्थले विभाजित गराए, हो, स्वार्थले विभाजित गराए, हामीलाई विभाजित गराए।
स्वार्थले विभाजित गराए, महत्त्वपूर्ण कुरा आयो है यहाँको। यहाँहरूलाई पनि पिल्सिन बाध्य बनाइदिए होइन।
किनभने शेरबहादुरको पुनरावृत्ति फेरि भयो भने नेपाली काङ्ग्रेस चल्दैन, नेपाली काङ्ग्रेसले बहुमतको सरकार ल्याउन सक्दैन भनेर जिल्ला जिल्लामा भाषण गर्ने नेताहरूले आफै समर्पण गरे भन्छु म। तर नेपाल
यसलाई गद्दार भन्न मिल्छ मिल्दैन? अब यति कुरा बताए, यो नेपाली राजनीतिमा नेकपामा गद्दारीको शब्द निकै चल्यो, नेपाली कांग्रेसमा पनि अब चाहिँ यो शब्द मिल्छ कि मिल्दैन भन्न उज्जन सर?
अनि गद्दार त होइन, यस्तो हो, अनि नेकपामा चले जस्तै ठ्याक्कै त म भन्दिनँ, गद्दारी भन्दिनँ, म समर्पण भन्छु। समर्पण, यो चाहिँ समर्पण हो। त्यही अघि मैले भने जस्तै सत्ताको राजनीतिको वरिपरि घुमिरहन चाहने र पद बिना बस्न नसक्ने मान्छेहरूको यो समर्पण हो, स्वार्थ हो। गद्दारी नभनौँ, स्वार्थ। स्वार्थ निहित समूहहरू एक ठाउँमा पुगे। फेरि स्वार्थमा आधारित एउटा चाहिँ हुन्छ नि लालसा, म जहिले पनि पद पैसा र पावरमा बसिराखौँ भन्ने राजनीतिको स्वार्थ हुन्छ। त्यो स्वार्थलाई चाहने मान्छेहरू एकै ठाउँमा पुगे र त्यो स्वार्थभन्दा बाहिर रहने साथीहरूले मलाई लाग्छ कुनै पनि नेतृत्व पङ्क्तिको मान्छेले शेखर कोइरालालाई साथ दिएको मैले भेटिनँ।
कार्यकर्तामाथि कुठाराघात होइन?
कार्यकर्तामाथि कुठाराघात, कार्यकर्ता होइन
यहाँले अघि भन्नुभयो जिल्ला जिल्लामा नेतृत्व परिवर्तन भएन भने अब चाहिँ हामी सकिन्छौँ भनेर हिँडेका नेताले अन्तिम
हो, कांग्रेस सकिन्छ, हामी सकिन्छौँ भन्दा पनि काङ्ग्रेसै सकिन्छ।
काङ्ग्रेसै सकिन्छ भनेर
काङ्ग्रेसै सकिन्छ भने ए बाबा विधाता शेरबहादुर देउवालाई किन बनाउने त भनेर लागे नि त साथीहरू त। काङ्ग्रेसै सकिने नाममा त सबै साथीहरू लागे। कांग्रेस सकियो भने त हाम्रो भविष्य सकिन्छ, हामी सकिन्छौँ भनेर कुनै व्यक्तिको पछाडि हामी हिँडे होइन। कांग्रेस सकिन्छ भने त कांग्रेस बनाउनु त लाग्नु पऱ्यो नि। र देखिँदै पनि आएको थियो काङ्ग्रेसमा विगतको महाधिवेशन 13औं महाधिवेशनमा शेरबहादुर देउवा सभापति भइसके पश्चातका क्रियाकलापहरूमा काङ्ग्रेसमा वास्तवमा कांग्रेस पार्टी जसरी चल्नुपर्ने हो त्यो पार्टी चल्न सकेको थिएन। त्यसमा केही थुप्रै त्रुटिहरू कार्यालय चल्ने कुरामा भयो, नेतृत्वका कार्यक्रम दिने कुरामा भयो, पार्टीको विधानलाई कार्यान्वयन गर्ने कुरामा भयो, महासमितिमा उठेका मुद्दाहरूलाई चाहिँ पुर्याउने कुरामा भयो, पूर्ण गर्ने कुरामा भयो, यी सबै कुरामा संसदीय समिति निर्माण गर्ने कुरामा भयो, टिकट वितरणका कुरामा भयो, यी सबै वितण्डाहरू जति पनि भए शेरबहादुर दाई आएपछि भयो। त्यसको पुनरावृत्ति नहोस् भन्ने चाहिँ नेपाली काङ्ग्रेसका आम तमाम तल बस्ने साथी, इकाइका साथीले समेत यो कुराको चाहिँ अपेक्षा गरेका थिए। तर अब नेतृत्वले धोका भन्नु कि नेतृत्वले समर्पण भन्नु कि नेतृत्वले चाहिँ स्वार्थसँग जोडिएर गाँसेर पुनः फेरि शेरबहादुर देउवालाई
प्रकाशमान सिंहजी र विमलेन्द्र निधिजी बिक्नु भयो होइन?
होइन, म प्रकाशमान सिंहज्यू र
पदमा बिक्नु भयो, सम्झौता भएका छन् रे नि त प्रधानमन्त्री बनाउने रे पछि।
मैले अभिव्यक्ति सुन्दाखेरि विमलेन्द्र निधिले मेरो बिना शर्त मलाई मेरो सहयोग शेरबहादुर देउवालाई हुनेछ भन्नुभयो। प्रकाशमान सिंहले चाहिँ के अरे 14औं महाधिवेशन आएका साथीहरूको म्यान्डेट शेरबहादुर देउवाले पाउनु भएको हुनाले हाम्रो समूहले चाहिँ उहाँलाई नै गर्ने कुरा, समर्थन गर्ने कुरा मेरो रहेको छ भन्नुभयो। र प्रकाशमान सिंहले समर्थन जनाउँदा चाहिँ अलिकति आपत्तिजनक कुरा छ, किनभने प्रकाशमान सिंह सुरुदेखि नै शेरबहादुर देउवाको नेतृत्व चाहिँ नालायक नेतृत्व हो भनेर बोलिरहनु भएको मान्छे हो, चर्का नारा लिएर बोलिरहने मान्छे।
हो, उहाँ त झन् चर्का नाराले बोल्ने मान्छे।
उहाँले चाहिँ के भने बारम्बार भन्नुभयो विमलेन्द्र निधिसँग, त्यही हुनाले हो उहाँ विमलेन्द्र निधिप्रति मेरो किन आपत्ति छैन भने उहाँ त्यही समूहसँग जोडिनु भएको मान्छे, उहाँलाई जाँदा पनि सहज आउँदा पनि सहज, उहाँको अभिव्यक्ति पनि त्यस्ता बाहिर आएका थिएनन् जति प्रकाशमानजीका आएका थिए।
विमलेन्द्र निधि त संस्थापन नै हुनुहुन्थ्यो, उहाँले उपसभापति भइसकेपछि आफ्नो एक खाले दाबेदारी राख्नु भएको मात्रै हो। हजुर,
प्रकाशमानजीहरूले गाउँ गाउँमा, जिल्ला जिल्लामा, हरेक मञ्चमा, हरेक ठाउँमा इन्टरभ्यू दिँदाखेरि टेलिभिजनमा पनि, यहाँकै टेलिभिजनमा आउनुभयो होला, अहिले रातोरात भनौँ न 14औं महाधिवेशनको प्राङ्गणमा पनि भन्नुभएको छ मेरो विजय म हुन सकिनँ भने उपविजेता भए पनि म शेखर कोइराला अथवा हामी शेरबहादुर देउवाको विकल्पमा जान्छौँ भनेर त घन्टा पनि बितेको छैन नि।
शेखर कोइरालालाई मेरो समर्थन।
त्यस कारणले चाहिँ आज आम जनमानसले
यो सन्त नेता भनेर चिनिएका नेताको यो कस्तो राजनीति हो त? यो
को सन्त नेता कृष्णप्रसाद भट्टराई त होइनन् नि,
गणेशमान सिंहज्यू त्यागी नेता
गणेशमान सिंह त्यागी नै हुन्। गणेशमान सिंहको प्रतिष्ठासँग प्रकाशमानलाई जोड्न मिल्दैन। प्रकाशमान गणेशमानका छोरा होलान्, तर गणेशमानको जुन उचाइ, गणेशमानको जुन त्याग, गणेशमानको जुन बलिदान, उहाँको क्रान्तिको पहिचानसँग प्रकाशमानलाई जोड्न मिल्दैन। प्रकाशमान सधैँ गणेशमानको नाममा आएका व्यक्ति पनि म भन्दिनँ, तर पछिल्लो चरणमा चाहिँ के देखिन्छ भने प्रकाशमानले गरेका काम कारबाही चाहिँ अहिले पछिल्लो चरणमा गरेको कामले चाहिँ प्रकाशमानको मलाई लाग्छ उचाइ बढाएको छैन। नेपाली काङ्ग्रेसको राजनीतिमा उहाँको उचाइ घटेको छ।
पतनको बाटोतिर जानुभयो।
त्यो पतनै त म नभनौँ होइन, यस
कार्यकर्ताले हेर्दाखेरि नि दुई फ्याक बनाउनु भयो नि त पहिला, उहाँले जे से यहाँले अलि भन्नुभयो कि कार्यकर्ताहरूलाई नेतृत्व परिवर्तनका लागि उहाँले चर्का नारा र चर्का विरोध सहित दुईटा फ्याक्ट बनाउनु भयो र पछि माथि गएर मिलेपछि त्यो फ्याक्ट बनेको अब कता जान्छ भने त्यो कार्यकर्ताहरूले के सोच्नुहुन्छ?
प्रकाशमान सिंहले हामीलाई चाहिँ अपेक्षा के थियो भने प्रकाशमान सिंहले जुन त्याग प्रतिष्ठा बलिदान हामी इतिहास जोड्छौँ त्यो गणेशमान परिवारको, त्यो परिवारको धरोहर धान्नुहुन्छ कि भन्ने आशाले हामी पनि लागेकै हौँ। उहाँको अभिव्यक्ति, उहाँको गराई, उहाँको हिँडाइ, उहाँको मुभमेन्टसँग जोडिएकै मान्छे हुँ म पनि। र मलाई विश्वास पनि थियो कम्तीमा पनि एउटा चाहिँ अहिले नेपाली कांग्रेसको परिवर्तनका लागि परिवर्तनकारी भूमिका निर्वाह गर्न उहाँको महत्त्वपूर्ण भूमिका रहनेछ जस्तो लागेको थियो। तर हामी जस्ता मान्छे पनि निराशामा पुग्यौँ अहिले। प्रकाशमान सिंहको नेतृत्व क्षमता थोरै कुरामा अल्मलिनु हुँदैन थियो जस्तो लाग्छ। के पुगेको छैन नेपाली कांग्रेसको कुन तहमा उहाँ पुग्नु भएको थिएन र?
कार्यकर्ताले त उहाँको हैसियत त देखाइदिए नि होइन, एक खाले सभापतिका दावेदारी देखाउँदै गरे पनि उहाँ चाहिँ खासै क्यान्डिडेट होइन रहेछन् भन्ने पनि त देखाइदिए नि।
होइन, हैसियत यस्तो हो, राजनीतिमा होइन, यस्तो हो, राजनीतिमा के हुन्छ भने मत नआउँदैमा उहाँको हैसियत खस्कियो, मत धेरै प्राप्त गर्नेमा मत चाहिँ उहाँको धेरै आयो, त्यस कारणले उहाँको हैसियत चाहिँ धेरै छ भन्ने कुरा होइन कि। राजनीतिमा एक दुई मत ल्याउने मान्छेहरू पनि उचाइमा पुगे पनि देखिएको छ, त्यस्ता इतिहासहरू पनि थुप्रै छन्, उदाहरणै भन्न सकिन्छ होइन। कहिलेकाहीँ मत कम आउँछ प्राविधिक कारणले, उहाँलाई चाहिँ नेतृत्व अहिले मत कम आउनुको कारण के भने एउटा समूहबाट हामी संस्थापन इतरको समूहबाट एउटा उम्मेदवारी दिन्छौँ भन्ने प्रकाशमान सिंह पनि हुन्, रामचन्द्र पौडेल पनि हुन्, शेखर कोइराला पनि हुन्, शशाङ्क कोइराला पनि हुन्। तपाईँहरू यो चिन्ता नगर्नुहोस्, संस्थापनको एउटा उम्मेदवार हुन्छ। त्यसपछि कोइराला परिवारमा को हुन्छ तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी एउटा बनाउँछौँ। यो बहसहरू भइरहेको क्या वर्षौँदेखि, आज मात्रै 14औं महाधिवेशनको मुखमा आएर भएको होइन नि, हिजोदेखि नै यी बहसहरू हुँदै आए।
हजुर, हिजोदेखि नै यो कुरा हुँदै आयो।
हामी ढुक्क के भयौँ भने एउटा भयो भने हामी नेतृत्व परिवर्तन गर्न सक्छौँ, सकिन्छ, त्यो देखियो पनि। एउटा भएको भए त परिणाम त आउने रहेछ नि, त्यो त देखियो नि त। एउटा नबनाउनमा के कसरत गर्नुपर्छ भन्नेमा शेरबहादुर दाई लाग्नुभयो, मैले अघि नै भने त्यो प्राविधिक व्यवस्थापनमा उहाँ लाग्नुभयो र विजय प्राप्त गर्नुभयो। उहाँहरूले प्राविधिक व्यवस्थापन र साथीको व्यवस्थापन गर्न सक्नु भएन, पछाडि पर्नुभयो। त्यस कारणले चाहिँ यो पक्षमा कमजोरी त्यो देखियो।
साझा क्यान्डिडेट बनाउने प्रयत्न रामचन्द्र पौडेलजीको लामो समयदेखि यहाँले पनि भन्नुभयो। त्यो प्रयासमा चाहिँ नि अन्तिम अवस्थामा तीनजना क्यान्डिडेट मात्रै उभिनु भएको थियो, रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला र प्रकाशमान सिंहज्यू।
लक्ष्मण सिंह
रामचन्द्र पौडेल वरिष्ठ नेता हुँदाहुँदै पनि उहाँले अझै त्याग गर्न चाहनुभयो, तपाईँहरू दुईजना मिल्नुहोस्, म समर्थन गर्छु कि मलाई समर्थन गर्नुहोस्।
हो कुरा आएको
अन्तिम अवस्थामा भन्नुभयो। अब यो प्रकाशमान सिंहकै घिडघिडोले रहेछ होइन, अन्तिम अवस्थामा मिल्न नसक्या।
हो अन्तिम अवस्थामा शेखर कोइरालाले पनि म नहुँदाखेरि ठिकै छ रामचन्द्रजीलाई समर्थन गरेर जाउँ।
त्यतिखेर खेल भइसकेको रहेछ शेरबहादुर देउवाजी र प्रकाशमान सिंहज्यूसँग, यसरी अजम्सन गर्न सकिन्छ अब होइन।
खेल त अब खेल त के भने अब पहिलेदेखि नै अनुमान यो प्रकाशमानको उम्मेदवारी नै शेरबहादुर बनाउने हो कि भन्ने अहिले त मेन बजारमा त त्यो कुरा आएको छ। नेपाली कांग्रेस वृत्तमा चाहिँ यस्तो पो रहेछ, नत्र भने सर्लक्क एक घन्टा दुई घन्टामै आफ्नो अभिव्यक्ति पल्टाउनु भने त यो त चमत्कारिक कुरा भयो नि त।
हजुर हजुर,
कुन चमत्कार गर्नुभयो त शेरबहादुर दाई आजदेखि चाहिँ एकदम योग्य, शेरबहादुर दाई देश चलाउन सक्ने, नेपाली कांग्रेस हाँक्न सक्ने, नेपाली कांग्रेसमा शेरबहादुर बिना को नेपाली कांग्रेस कल्पना पनि गर्न सकिँदैन भन्ने किसिमको कुरा चाहिँ एकाएक कसरी रूपान्तरणको पक्षमा कहिले लाग्दैन भन्नुभएको छ।
परिवर्तन र रूपान्तरणको पक्षमा लाग्छु भन्नुभयो अरे नि त उहाँले।
उहाँ पनि रूपान्तरण गरेरै आएको मान्छे हो नि। हिजोको युवा अवस्थादेखि आजसम्म त नेपाली कांग्रेसमा सङ्घर्ष गरेकै इतिहास उहाँको पनि छ नि त। शेरबहादुर देउवाको चाहिँ इतिहासै छैन भनेर त म भन्दिनँ नि। शेरबहादुर दाईले नेपाली कांग्रेसको सभापति भएपछि जुन काम गर्नु पर्थ्यो, साथीहरूसँग गरेको कमिटमेन्ट, कांग्रेसको बैठकहरूमा गरेको कमिटमेन्ट, महासमितिमा गरेको निर्णयका कमिटमेन्टहरू उहाँले लागू गर्नु भएन। त्योसँग चाहिँ आपत्ति भएर पनि हो हामी जस्ता मान्छे चाहिँ के अरे शेरबहादुर दाई हुँदैन, परिवर्तन हुनुपर्छ। किनभने विधान र विधिलाई मिचेर कांग्रेस चलाउन सकिन्छ? हामीले जहिले पनि विधि र विधानअनुसार कांग्रेस हिँड्नुपर्छ, कांग्रेसमा अरूलाई पनि ढोका खोल्नुपर्छ, नयाँ पुस्तालाई पनि त्यहाँ अवसर दिनुपर्छ भन्दाखेरि त्यही पुरानो सोचाइ र मिच्ने प्रवृत्ति। विधान एकातिर छ, पदाधिकारीको बैठकले मिचेर एउटा निर्णय गर्छ। विधान एकातिर छ, निर्वाचनको विधि एकातिर छ। अहिले तपाईँ 14 महाधिवेशन हेर्नुहोस् न, सबै कुरा चाहिँ विधानलाई के अरे पदाधिकारी बैठकको निर्णयले चाहिँ निलम्बन गरिदिएको छ धाराहरू। आज यो भाँडभैलो हुनुपर्ने कारण त्यो हो नि। आज क्रियाशील ल्याएको छ, आजै महाधिवेशन प्रतिनिधि छ, किन त भन्दाखेरि ती धाराहरू निलम्बन भए। नत्र नेपाली कांग्रेसको विधानअनुसार हामी जाने हो भने तलैदेखि व्यवस्थापन हुन्थ्यो र तलैदेखि व्यवस्थित मान्छेहरू आउँथे। नयाँ नयाँ मान्छेको इन्ट्री नगरौँ काङ्ग्रेसमा भन्ने त होइन, नेतृत्वमा पुर्याउनु त पर्छ, तर एउटा विधिभित्र त राख्नु पऱ्यो नि त, विधानभित्र त राख्नु पऱ्यो। विधानलाई पदाधिकारीको बैठकले काट्ने, पदाधिकारीको बैठकलाई फेरि निर्वाचनले काट्ने काम पनि भएको छ। यसो गरी पार्टी चल्दैन
5.5 वर्ष यसरी चलाएका व्यक्ति फेरि पनि नेतृत्वमा पुग्नु भएको छ।
हो। फेरि पनि मेरो आशंका चाहिँ, मैले फेरि शेरबहादुर दाईसँग, हाम्रो आदरणीय सभापतिज्यूसँग कुनै वैमनस्यता होइन, हाम्रो कुनै झगडा छैन, कुनै हो।
विधिगत रूपमा र नीतिगत रूपमा गएन भन्ने मात्रै।
नीतिगत रूपमा र विधिगत रूपमा गएन, विधि र विधानलाई मिच्ने काम नगरियोस्। कम्तीमा पनि विधि र विधान अनुसार हिँड्यो भने कसैले अम्लो ठडाउन पाउँदैन के। विधिलाई मिचेर, जस्तै तपाईँ विगतको संसदीय निर्वाचनको बेलामा सम्झिनुहोस् त, हाम्रो विधि र विधानले के भनेको छ, संसदीय समिति कति सदस्य हुनुपर्छ भनेको छ, 13 सदस्य भनेको छ, 27 जना 47 जनाको इन्ट्री संसदीय समितिको निर्वाचनमा उहाँले बनाउनु भयो। हामी सभापतिहरू जिल्ला जिल्लाका सभापतिको अधिकार स्थानीय चुनावमा खोजिदिनु भयो। सभापतिले पाउने अधिकार यहाँबाट केन्द्रीय प्रतिनिधि र सभापतिसँग प्रतिद्वन्द्वी भएको मान्छेलाई पनि त्यो समितिमा राखेर, टिकट पाएका मान्छेहरू सबैलाई समितिमा राखेर, जिल्ला कार्य समितिको सभापतिले बरु जिल्लाको निर्णय गराउनु भने भए एउटा कुरा हुन्थ्यो होला। तर स्थानीय निकायमा पनि सभापति मभन्दा इतर पक्षका धेरै छन् भनेर उहाँले सारा अधिकार खोजिदिनु भयो। हाम्रा अधिकारहरू खोसियो भने हामी चुप लाएर बस्छौँ त? त्यही अधिकार प्राप्तिका लागि लडेका हामी पनि होला नि त। शेरबहादुर दाईभन्दा कम लड्यौँ होला, तर त्यही अधिकार प्राप्तिका लागि उहाँहरूकै अनुयायी भएर लडेका मान्छे हामी पनि हौँ। त्यस कारणले विधि र विधानले दिएको अधिकारहरू खोसिनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो अधिकारहरू खोसिएका छन्, सारा जिल्ला सभापतिहरूलाई पीडा भएको छ। त्यस कारणले हामी चाहिँ अधिकांश जिल्ला सभापतिहरू त्यस कारण नेतृत्व परिवर्तन हुनुपर्छ। किन विधिले पार्टी चल्नुपर्छ, विधानले पार्टी चल्नुपर्छ, नियमसङ्गत ढङ्गले पार्टी चल्नुपर्छ भन्ने मान्यता बोकेर हो।
तर महाधिवेशन प्रतिनिधिहरूले नि अन्तिम अवस्थामा आएर प्रकाशमान सिंहको जुन समर्थन थियो त्यो सबै समर्थनमा आफ्ना प्रतिनिधिहरूले पनि किन समर्थन गरिदिने रहेछन्?
हजुर,
यो त्यतिखेर चाहिँ मैले अघि पनि विवेकको कुरा गरेका थिएँ, त्यतिखेर चाहिँ थोरै विवेक, किनभने प्रकाशमान सिंहले यत्तिका समयसम्म हामीलाई जे भन्नुभयो त्यो चाहिँ बिल्कुल गलत ट्र्याकमा रहेछ, अब हामीले विवेक लाउनुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर प्रतिनिधिहरू लागिदिएको भए पनि त सिनारियो परिवर्तन हुन्थ्यो नि।
अब त्यो हुन सक्थ्यो। त्यो चाहिँ अब प्रतिनिधि साथीहरू
तर यो के हुँदो रहेछ राजनीतिमा सर, मलाई अलिकति जान्न मन लाग्यो।
यस्तो हो, प्रकाशमान सिंहप्रति मात्रै काङ्ग्रेसप्रति लोयल भएका मान्छे कम देखेँ मैले। प्रकाशमानसँग लोयल्टी बढी भएका मान्छेहरूको काठमाडौँ भ्यालीमा उपस्थिति देखियो। किनभने त्यहाँनिर काङ्ग्रेसप्रति लोयल्टी भएको भए प्रकाशमानकै अभिव्यक्तिलाई अठ्याएर प्रकाशमानसँग प्रश्न गर्न सक्थे, प्रकाशमानसँग प्रश्न गर्न सक्नु पर्थ्यो।
सक्थे नि
म जस्तो मान्छेले म भोलि प्रकाशमानसँगै प्रश्न गर्छु, दाजु तपाईँले किन यसरी अन्याय गर्नुभयो, किन हामीलाई रणभुल्नमा पार्नुभयो, किन परिवर्तन हुनुपर्छ भन्नुभयो, किन तपाईँले चाहिँ संसदीय दलको नेता लड्दै गर्दा शेरबहादुर दाईबाट चाहिँ प्रधानमन्त्री चल्न सक्दैन, देश चल्न सक्दैन भनेर लड्नुभयो, तपाईँले हिजोबाट किता किन क्लियर गरेर हिँड्नु भएको थियो? किनभने नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाबाट नेपाली काङ्ग्रेसको पार्टी पनि चल्दैन। पुनः शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री रहिरह्यो भने अथवा पार्टी सभापति भइरह्यो भने भोलि हुने स्थानीय निकाय प्रदेशको निर्वाचन र हामी चाहिँ के भने संसदीय निर्वाचन जित्न सक्दैनौँ र भोलि नेपाली काङ्ग्रेसले आफ्नो जुन नेपाली काङ्ग्रेसले जुन अभिष्ट बोकेको छ देश र जनताको समृद्धिको लागि काम गर्ने, त्यो पुरा हुन सक्दैन। त्यस कारणले शेरबहादुर देउवा परिवर्तन हुनुपर्छ भनेर किन नारा लगाएर हिँड्नुभयो प्रकाशमान दाई भनेर म चाहिँ प्रश्न गर्छु। काठमाडौँ भ्यालीमा अथवा देशभरि प्रकाशमान दाईसँग जोडिएका साथीहरूले यो प्रश्न गर्नु पर्थ्यो मतदान गर्नुभन्दा पूर्व, तर गरेनन्। त्यो नगर्नु चाहिँ अब त्यो मलाई लाग्छ नेपाली कांग्रेस पार्टीको त्यो के
व्यक्तिवादी स्वार्थ समूह,
स्वार्थ समूह प्रकाशमान दाईको विरुद्धमा म गएँ भने अथवा उहाँको अभिव्यक्तिलाई नागेर हिँडेँ भने म भोलि कहाँ पुग्छु अथवा म भोलि यो पदमा पुग्दिनँ कि भन्ने एउटा
त्यसो त प्रकाशमान सिंह नै कहाँ पुग्ने हो भन्ने पनि त ठेगान छैन नि।
अर्को चाहिँ के भने दासताको मनोवृत्ति भयो यो।
हामी कांग्रेस दास हुन त आएको होइन नि त। नेपाली कांग्रेसको कुनै पनि युवा पुस्ता नभनौँ, पुरानो पुस्ता पनि यदि दासत्व स्वीकार गर्थ्यो भने त हिजो पञ्चहरूकै दासत्व स्वीकार गरेर परिवर्तनको पक्षमा, बहुदलको पक्षमा लाग्दै लाग्दैन थियो नि त। दासत्वको अन्त हुनुपर्छ र आफ्ना कुरा राख्न पाउनुपर्छ, आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्छ, स्वतन्त्र रूपमा बोल्न पाउनुपर्छ भनेर हामी लागेको होइन र कांग्रेसमा।
यो चौथो महाधिवेशनले रामचन्द्र पौडेललाई अवमूल्यन गर्यो होइन?
अब रामचन्द्र दाईको अवमूल्यन भन्नुपर्दा पनि नेपाली काङ्ग्रेसभित्र होइन, उहाँको त्याग होइन, उहाँको त्याग, उहाँको बलिदान, उहाँको समर्पण, उहाँको चाहिँ निष्ठाप्रति मेरो भन्नु केही छैन।
उहाँको त्याग, उहाँको बलिदान, उहाँको योगदान कदर गर्न सकेन भन्छन् कि
उहाँ वास्तवमा त्यागी नेता हो, उहाँको निष्ठा पनि छ। अहिले देखिएका नेताहरूभन्दा अलिक उच्च कदकै मान्छे पनि हुनुहुन्छ। मलाई त्यो रामचन्द्र दाईको नेतृत्वप्रति विश्वास पनि छ र म त्यही समूहलाई भोट हालेर आएको मान्छे पनि हुँ। तपाईँलाई प्रश्न भन्नुपर्दा रामचन्द्र दाईलाई नै मतदान गरेको हुँ मैले 13औँ महाधिवेशनमा। र मेरो गुनासो चाहिँ रामचन्द्र दाईसँग पनि के छ भने रामचन्द्र दाई त यो समूहको नेता हुनुहुन्थ्यो नि त। यो समूहको नेतृत्व गरेर आएको मान्छे, हाम्रो नेतृत्व गरेर आएको मान्छे, उहाँहरू अघि नै मैले पनि कुरा उठाएको थिएँ, यो समूहको नेताले आफू मुनिका नेतृत्वमा रहेका साथीहरूलाई कि कमान्ड गर्न सक्नु पर्थ्यो। सबैलाई उम्मेदवार हुनको लागि छाडा छोड्नुभयो नि त, सबैलाई उम्मेदवार हुने आश्वासन दिनुभयो नि त। त्यस कारणले छाडा भएका हुन् नि त। नेतृत्व तहमा जो जो लडे पनि त्यो छाडा नेतृत्वले छाडा छोड्ने होइन, नेतृत्वले कमान्ड गर्नु पर्थ्यो।
उहाँमा पनि नेतृत्वको कमजोरी रह्यो, त्यो गुण चाहिँ अलिकति कम रहेछ उहाँहरूको।
कमान्डिङ कमजोरी हो, कमान्ड गर्ने उहाँ होइन, उहाँको त्यो अब मानवजन्य केही स्वभाव पनि होला, त्यो कमजोरी नभनौँ। कति झगडा गर्ने, कति लडाइँ गर्ने, कसलाई सम्झाउने, म दिक्क भएँ भन्ने किसिमको स्वभाव पनि होला। तर मैले चाहिँ के भन्छु भने नेतृत्व क्षमता भएको मान्छेको कमान्ड हुनुपर्थ्यो। तिमीले चाहिँ के भने अहिले म नेतृत्व गर्छु, किनभने 13औँमा मैले नेतृत्व गरे हो, तपाईँहरू मान्नुहुन्न भने म पनि लड्छु।
हो, यो किन भन्नु भएन उहाँले? उहाँ किन क्यान्डिडेट भएर आउनु भएन?
किन भन्नु भएन हो, किन भन्नु भएन त? मेरो क्वेसन पनि त्यो हो, रामचन्द्र दाईसँगै मेरो प्रश्न हो। तपाईँहरू दुवैजना लड्नुहुन्छ भने त्यो योग्यता पुगेका मान्छे म पनि हुँ, म लड्छु भने अब सायद उहाँहरूको उम्मेदवारी नपर्न पनि सक्थ्यो कि, अनुमान गरौँ न हामी।
तेस्रो क्यान्डिडेट उहाँ हुनुहुन्छ,
त्यो भन्नुभयो त उहाँले सर्लक्क छोडेर गएर चाहिँ म अब आउँदिनँ महाधिवेशनमा, त्यो त भन्नु हुँदैन थियो नि त।
भोट पनि हाल्दिनँ भन्नुभयो उहाँले।
एक भोटको महत्त्व राख्ने हामी मान्छे, एक भोटको ठुलो महत्त्व छ भनेर काङ्ग्रेसका गाउँ गाउँ गएर सिकाउने मान्छे, जनतामा के मेसेज जान्छ?
जनतामा के मेसेज जान्छ?
त्यस कारणले चाहिँ रामचन्द्र दाईको निष्ठाप्रतिको मेरो प्रश्न होइन, नेतृत्वमा चाहिँ उहाँले चाहिँ के भन्नु पर्थ्यो भने तपाईँहरू दुईजनाले नै नस्वीकारे तापनि शेरबहादुरजीकै उचाइको मान्छे म हुँ, उहाँभन्दा जनतामा मेरो पनि नेता साथीहरूमा, कार्यकर्ता साथीहरूमा मेरो पकड छ, म लड्छु भनिदिएको भए सायद आज प्रकाशमान उम्मेदवार नहुन सक्थे अथवा हुन्थे भने पनि झिक्थे होलान्। शेखर कोइरालाले पनि अब रामचन्द्रजीले नि बल गरिहाल्नुभयो, म किन अगाडि बढौँ त भन्थे होलान्। हामी अनुमान गरौँ न त्यो कुरा, हामीले त्यो गरेको छ त अनुमान।
रामचन्द्रजीको कमजोर आत्मसमर्पण गरेर बसे उहाँ, होइन?
आत्मसमर्पण आफैमा चाहिँ एउटा चाहिँ कुण्ठा बोकेर बस्नुभयो, मलाई कसैले मानेनन् त्यस कारणले म कहीँ पनि जान्न भनेर। त्यो होइन नेतृत्व, त्यो होइन नि त।
इगो निकाल्नु भयो।
उहाँको त्यागलाई बुझ्ने मान्छे थिएनन् र फिल्डमा, उहाँले त आफैलाई आफैले बुझ्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
रामचन्द्र पौडेलजीको आशय अन्तिम अवस्थामा उहाँले भोट
यति एउटा कुरा सुन्नुहोस् न, यति अनपपुलर हुँदा हुँदै शेरबहादुर देउवाले आँट गरे नि त, खुल्ला उद्घाटन सत्रमा भन्नु म लड्छु मलाई जिताउनुहोस्। रामचन्द्र दाइले नि त्यहीँ घोषणा गरिदिए भए सायद मलाई लाग्छ अरू कुरा बेग्लै हुन सक्थ्यो। त्यो गर्नु भएन के, धेरै मान्छे विभक्त हुन सक्थे। किन चाहिँ रामचन्द्र के अरे शेखर दाईले पाउने भोट शेखर दाईको हाराहारी त नभनौँ, जे रामचन्द्र दाईको नि राम्रै मत आउँथ्यो होला अथवा यिनीहरू लड्दैन थियो होला जस्तो लाग्छ मलाई। मलाई चाहिँ लाग्छ मै लड्छु, यो टिमको लिडरसिप मैले गरे हो भने भए रामचन्द्रजीकै नेतृत्वमा मानेर हिँडेका छौँ त भनेको थिए नि त यी नेताहरूले। जहाँ जाँदा पनि समूहको बैठक हुँदा पनि इतर पक्ष भनेर त हिँडेकै हो, त्यही समूहमा हामी जोडिएकै हौँ।
इतर पक्ष भनेर हिँडेकै हो।
उहाँहरूले आश्वासन दिएरै नेतृत्व परिवर्तन आवश्यक छ भनेर भनेकै हुन्।
त्यही कारणले यो छिन्न भिन्नको अवस्था पनि आइपर्यो है, गार्जेनै भएन अब इतर पक्षमा।
हो, गार्जियनसिप भएन, त्यही त अभिभावकत्व जुन गर्नु पर्थ्यो रामचन्द्र दाईले, त्यो अभिभावकत्व गर्न खोज्नुभयो। या त अब अभिभावकलाई छोराहरूले टेरेनन् होइन, अभिभावक कमजोर भयो, अब मै अभिभावक बन्छु, तपाईँलाई संरक्षित गरेर राख्छु भन्ने के अवस्था आयो होइन भने जुन अभिभावककै रूपमा हामीले त हेरेका थियौँ नेपाली कांग्रेसभित्र एउटा चाहिँ अलिकति त्याग, बलिदान, निष्ठा र अभिव्यक्ति शैली, नेपाली कांग्रेसको सिद्धान्तको व्याख्याता सबै किसिमले रामचन्द्र पौडेल लायक मान्छे हुनुहुन्थ्यो कि उहाँले चाहिँ खालि त्यो हिम्मत साहस जुटाउन सक्नु भएन। त्यो हिम्मत र साहस गरेको भए मलाई लाग्छ यो शेखर दाईको, डाक्टर शेखर कोइराला र प्रकाश मानसिंहको उम्मेदवारी नहुन पनि सक्थ्यो।
त्यति बुझ्नु भएन है।
मैले चाहिँ त्यो बुझेको छु।
अब कसरी अगाडि बढ्ला त? गुट उपगुट जस्ताको त्यस्तै 5.5 वर्ष शेरबहादुर देउबाजीले हाँक्दा पनि जस्ताको त्यस्तै नै रह्यो। खास विभागहरू गठन गर्न पनि लामो समय कसरत गर्दा पनि अन्तिम चरणमा पनि उहाँलाई सकस अवस्था आइलागेको थियो।
हो,
अब चाहिँ कसरी अगाडि बढ्ला त?
अब अपेक्षा गरौँ। हामीले विभाग त 2 वर्ष कति 2 महिनाभित्र होइन, विधानमा चाहिँ 2 महिनाभित्र विभागहरू गठन गरिसक्नु पर्नेछ भनेको छ।
हजुर
2 महिनाभित्र विभागको त कुरै छोडिदिउँ, 2 महिनाभित्र कार्यसमितिले पूर्णता पाए ठुलो कुरो हुन्छ। म अपेक्षा गर्छु नेपाली कांग्रेस पार्टी हिजो जस्तै नअल्मलिएला भन्ने अपेक्षा गरौँ न, किनभने त्यहाँ अलिकति अब जे होस् पूर्ण रूपान्तरण नभए पनि अलिकति रूपान्तरण हुनु भन्ने आशा हामीले बोकेका छौँ।
हजुर,
किन त्यहाँ अलिअलि नयाँ नेतृत्वका साथीहरू पनि कार्यसमितिभित्र पदाधिकारी पुग्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। त्यस कारणले चाहिँ हिजैकै शैलीमा त नहोला, कार्यसमितिले 2 महिनाभित्र पूर्णता पायो भने विभागहरूले 2 वर्षमै पूर्णता पाएछ भने पनि सफलै हुन्छ भन्ने मान्छु म चाहिँ।
खुसी हुने अवस्था हुन्छ। अब कस्तो छ भने नेपाली कांग्रेसभित्र चाहिँ इगो साधिराख्ने प्रवृत्ति चाहिँ रहिरहेको छ होइन।
छ
अब छिट्टै चुनाव आउँदैछ, तिनै तहको, स्थानीय तहको त छिट्टै हुँदैछ, प्रदेश तहको, सङ्घीय तहको।
हो, आउँदैछ।
अब यो आन्तरिक जुन यहाँहरूको महाधिवेशन छ यसको इगो चाहिँ ठ्याक्कै त्यहाँ गएर पर्ने हो कि होइन? अब
यसको छिटा नपरोस् भन्ने शुभकामना छ मेरो होइन। कांग्रेसभित्र नेपाली कांग्रेसको अधिवेशनलाई र छिटा नपर्नलाई र यो अधिवेशनको छिटा नपर्नलाई चाहिँ हामीले के गर्नु पर्यो भने नेपाली कांग्रेसको जुन अहिलेको विधान छ नि, यो विधानै परिवर्तन गर्नुपर्छ। स्थानीय चुनाव, संसदीय चुनाव, प्रदेशका चुनावहरूमा ज्यादै तिक्तता नबढाउने हो भने यो नेपाली कांग्रेसको पुरानो विधान जुन सभापतीय प्रणाली छ, यति धेरै गाउँ तहदेखि निर्वाचन हुनु हुँदैन। गाउँ तहदेखि, वडा तहदेखि, प्रदेश तहदेखि, क्षेत्रीय तहदेखि तपाईँलाई सङ्घीय तहसम्म निर्वाचन र केन्द्रीय तहसम्म निर्वाचनहरू हुने विधिले नेपाली कांग्रेसको कार्यकर्ता विभाजित भएको महसुस गरेको छु मैले चाहिँ।
हजुर,
त्यस कारणले यो विभाजनलाई हामीले रोक्ने, यसको छिटा तल्लो स्तरमा निर्वाचनमा नपर्ने हो भने यो एकदमै नितान्त मनोनित त्यो होइन, त्यसलाई चाहिँ अलिक कम मनोनित भनेको सभापति निर्वाचित हुनैपर्छ, महामन्त्रीसम्म एउटा महामन्त्रीसम्म निर्वाचित, मनोनित चाहिँ कति भने मैले वडा तहमा त निर्वाचन हुनु जरुरी छैन नि त।
मनोनित गरेर ल्याउने।
वडा तहमा सभापति निर्वाचित भयो, वडा सभापतिले सबै मनोनित गर्यो भने मिलाएर लान्छ नि त। प्रदेश तहमा सङ्घीय क्षेत्रको एउटा प्रदेशमा निर्वाचन हुनु के जरुरी छ? क्षेत्रीय सभापतिको निर्वाचन गरौँ, प्रदेश सभापतीय सिस्टम चाहिँ जानु पर्यो क्या, सभापतीय सिस्टम जानु पर्यो र निर्वाचितै गर्नु पर्यो भने पहिलीको 10औँ महाधिवेशनमा, 9औँ महाधिवेशनमा अञ्चलको एकजना केन्द्रीय सदस्य निर्वाचित हुन्थ्यो। त्यसपछि हामी 10 जना केन्द्रीय सदस्य निर्वाचितमा हुने भयो। जति निर्वाचित एकले अहिले यो खेला के भयो भने गिरिजाप्रसादलाई बाँध्नको लागि कृष्णप्रसादको टोलीले निर्वाचित मण्डल बनायो। निर्वाचित पद्धति ल्याउनुपर्छ किनभने गिरिजाबाबु छाडा हुनुभयो, हाम्रा कुरा सुन्नु भएन, मनोनित जसलाई पाए त्यसलाई गर्नुभयो भन्ने हिसाबले गयो। त्यहाँ अलिकति त्यो प्रवृत्ति भयो। फेरि गिरिजाप्रसाद कृष्णप्रसादलाई बाँध्नको लागि गिरिजाप्रसादले त्यही काम गर्नुभयो। भनेपछि विधान यसरी हाम्रो फुक्दै गयो क्या।
हजुर
त्यस कारणले यसलाई चाहिँ के भने स्थानीय चुनावमा कुनै पनि चुनावमा छिटा नपर्नको लागि चाहिँ के भने निर्वाचित पनि गरौँ तर ठिक्क गरौँ। जस्तै सभापति निर्वाचित गरौँ, एउटा महामन्त्री निर्वाचित गरौँ, क्षेत्रीय सभापति निर्वाचित गरौँ, एउटा सचिव निर्वाचित गरौँ, वडा सभापति निर्वाचित गरौँ, वडा तहसम्म चाहिँ नगएर यसलाई चाहिँ अलिकति नेपाली कांग्रेसको सबै साथीलाई समेट्ने समावेशी नै गरौँ। तर के भने नेतृत्वले समावेशी विचार बोके त पुग्दो रहेछ नि त। बीपी कोइरालाको कमिटी हेर्नु न, मन्त्रीमण्डल हेरौँ, सबै समावेशी छन्। विधानमा लेखेर मात्रै समावेशी हुँदैन। त्यस कारणले विधानलाई हामीले तुरुन्तै यो विधान परिवर्तन हुनैपर्छ। यो एकदमै तलदेखि माथिसम्म निर्वाचनको अघि नै तपाईँले भने जस्तै निर्वाचनमा हामी गयौँ भने चाहिँ त्यसको छिटा पर्छ र इगो पनि बस्छ। मलाई वार्डको सभापति हुन नदिने व्यक्तिलाई म वडाध्यक्ष हुन किन दिन्छु? मलाई क्षेत्रको सभापति हुन नदिने मान्छेलाई त्यो प्रदेशको त्यो सङ्घको चुनाव किन जिताउँछु? मलाई जिल्लाको सभापति हुन नदिने मान्छेलाई म अथवा भोलि नेतृत्वमा पुग्न किन दिन्छु, किन सहयोग गर्ने भन्ने भावनाको विकास चाहिँ हुँदै गएको छ।
किन सहयोग गर्ने?
त्यस कारणले यति
विधानमा परिवर्तन गर्नुपर्छ।
अब यसलाई क्रान्तिकारी परिवर्तन भन्ने साथीहरू पनि छन्।
हजुर,
विधानले फड्को मारेको छ, समावेशी छ, हामीले पनि सुझाव दिएका हौँ। तर हामीले सुझाव दिँदा दिए पनि हामीलाई के लागेको थियो भने यो पद्धति चाहिँ यति तलसम्म निर्वाचित प्रणाली हुनु हुँदैन।
अब इतर पक्ष भनेर एकजना डाक्टर शेखर कोइराला मात्र ठिङ्ग उभिनु भयो नि त।
काङ्ग्रेस यो चाहिँ यसलाई चाहिँ मैले चाहिँ फेरि एकदम पोजिटिभ लिएको छु। मैले चाहिँ किनभने यसलाई चाहिँ सकारात्मक किन लिएको छु भने हाम्रा धेरैवटा ढोकाहरू भएका थिए, धेरैवटा द्वारहरू बनेका थिए, धेरै ढोका धाउनु पर्ने अवस्था नेता साथीहरूलाई थियो।
अब एकजना नेता बाँकी रहे,
अब होइन, संस्थापन मान्दा शेरबहादुर देउवा सभापति कहाँ जाँदा भइहाल्यो, इतर मान्दा डाक्टर शेखर कोइराला सम्मानित भोट ल्याएर चाहिँ दोस्रो नेता हुनुभएको छ, उहाँ कहाँ जाँदा भइहाल्यो।
इतर मान्दा डाक्टर शेखर कोइराला कहाँ जाँदा
धेरै मान्छेलाई धेरै ठाउँमा कुदिरहनु पर्ने यो
जस नेता को हो भनेर स्पष्ट छुट्टियो होइन त। अब त्यसो भए
हो। नेता त अरू पनि हुन्, तर के भने अब मान्छेलाई चाहिँ के भने यसलाई मिलाउनु पर्ने, काङ्ग्रेसभित्र छ नि त धेरैवटा ढोका मिलाउनु पर्ने, धेरैवटा द्वार मिलाउनु पर्ने, धेरै नेतृत्वलाई रिझाउनु पर्ने, यो काङ्ग्रेसको प्रवृत्ति छ नि त।
हजुर,
त्यो प्रवृत्तिबाट मुक्त चाहिँ अब साथीहरू भए, जोसँग क्षमता छ, क्षमताको विकास नेपाली काङ्ग्रेसभित्र क्षमतामान मान्छेलाई थिच्ने मिच्ने गरिन्छ भन्ने परिपाटी थियो नि त।
अब डाक्टर शेखर कोइरालाले सभापतिलाई सहयोग गर्ने कि असहयोग गर्ने भन्ने कुरामा पनि डिपेन्ड गर्छ होला होइन?
होइन, असहयोग त हुँदै हुँदैन नि। नेपाली काङ्ग्रेसको यही त छ सुन्दरता नै यही छ। नेपाली कांग्रेस चुनाव लड्छ, आफैभित्र आन्तरिक प्रतिस्पर्धा गर्छ। असहयोग त कहाँ भयो? संस्थापन पक्षले हिजो पनि संस्थापन पक्षले नै पराजित भएका साथीहरूलाई लत्याउन थालेपछि त एउटा बाटो खोज्लान्, तर जित्नेहरूले पनि त मिलाएर जानुपर्ने हुन्छ नि त। जसले जितेको घमण्डमा हामी जित्यौँ अब अरू केही होइनन् भन्यो भने त्यहाँनिर चाहिँ समस्या हुन्छ। जित्नेहरूले को मिलाउने दायित्व छ, जो उपविजेता भए उनले मिलेर जानुपर्ने दायित्व छ,
हजुर,
हो कि होइन भन्नुहोस् न? किनभने हामी पार्टीभित्र छौँ नि त।
काङ्ग्रेसमा त्यही कमजोरी के, हार्नेले पनि हार स्वीकार नगरेर अगाडि नबढ्ने अनि जित्नेले पनि हार्नेलाई सम्मानै नगरिदिने, मसँग त्यही कम्पिटिट गरेर आएको त।
नेपाली कांग्रेस होइन, किन हार स्वीकार नगर्ने भन्ने कुरै आएन नि। हामी पनि मतदाता हौँ, हामीले चाहिँ हारेको महसुस गरेका छैनौँ। नेपाली काङ्ग्रेसभित्र एउटा पार्टीको सिस्टम अनुसार, विधान अनुसार एउटा निर्वाचन महाधिवेशन हुनु जरुरी थियो। त्यो महाधिवेशन सम्पन्न भएको छ, आफैमा खुसीको कुरा त्यो छ। किनभने महाधिवेशनै हुँदैन कि भन्ने यत्रो ठुलो हामीलाई चाहिँ पीडा थियो।
हजुर,
महाधिवेशनै नभएर नेपाली काङ्ग्रेसको दर्ता नै खारेजी हुन्छ निर्वाचन आयोगमा भन्ने ठुलो पीडा थियो। त्योबाट कम्तीमा मुक्ति पाइयो। शेरबहादुर दाई हुनुभयो, त्यसमा हामीलाई गुनासो छैन, किनभने पार्टी नै रहँदैन कि भन्ने चिन्ता थियो। त्यो पार्टी जोगियो,
संविधानले दिएको समय पनि घर्किसकेको थियो।
घड्किसकेको, त्यो समय घड्किसकेको हुनाले कम्तीमा महाधिवेशन भइदियोस् भन्ने थियो। नेपाली काङ्ग्रेसका आम साथीहरूको त्यो चाहना थियो, त्यो पुरा भयो, त्यसमा खुसी व्यक्त गर्छौँ हामी।
हजुर, रूपान्तरण भनेर अब पुस्ता परिवर्तन हुनुपर्छ, झन्डै झन्डै तेस्रो ढर्रामै आउनुपर्छ, तेस्रो पुस्तामै आउनुपर्छ भन्ने नेताहरू पनि पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेन 55-56 वर्षको उमेर समूहलाई पनि सहयोग गर्न नसक्ने, अरूको दलको नेतृत्व परिवर्तन र युवामा आउँदा पनि पचाउन नसक्ने जस्तो देखियो होइन। अन्य दलहरूले विरोध गरे, राजेन्द्र लिङ्गदेन यो चाहिँ चल्नेवाला छैन यो पुस्ताले भनेर आफ्नो आफ्नो पार्टीमा त कसरी ल्याउँथे?
त्यो त उनीहरू
अब
त्यो आफूमा भरोसा नभएर हो। नेताहरूलाई के छ भने आफूमा आफैमाथि भरोसा छैन क्या। मैले देखेको चाहिँ मैले चलाउन सक्छु, मैले अघि नै भने नि, मैले पनि चलाउन सक्छु, मैले पनि समर्थन जुटाउन सक्छु, मैले पनि देश विदेशका पार्टीहरूसँग नेतृत्वसँग अन्तर सम्बन्ध राख्न सक्छु भन्ने धेरैलाई भरोसै रहन्छ। मैले देख्दा चाहिँ राजेन्द्र लिङ्गदेनले किन चलाउन सक्दैन?
चलाउन नसक्ने भए त्यत्रो राप्रपा पनि त एउटा चाहिँ पुरानै पार्टी हो नेपालको, होइन?
कार्यकर्ताले विश्वास गरेका छन् राजेन्द्र लिङ्गदेनलाई,
कार्यकर्ताले विश्वास गरेका छन्, होइन? अब त्यहाँ चाहिँ कमल थापा जस्ता, पशुपति शमशेर जस्ता, त्यहाँ चाहिँ प्रकाश चन्द्र दिग्गज नेताहरूको चाहिँ भिडमा राजेन्द्र लिङ्गदेन आयो नि त।
प्रकाश चन्द्र लोहनी।
आखिर आएकोलाई त स्वीकार्नै पर्यो नि। यो पार्टी चलाउन सक्दैन भने कसरी त्यत्रो नेतृत्व चलाउन नसके भएदेखि त्यो ठाउँमा स्थापितै हुँदैन थियो। उसलाई भरोसा छ म चलाउन सक्छु, भरोसा भएको मान्छे आउँछ के, विश्वास भएको मान्छे आउँछ, म गर्न सक्छु भन्ने आफैमा विश्वास हुनु पर्यो नि। त्यो विश्वास नभएकाले त्यो कुरा भन्ने हो।
हामी अन्तिम अन्तिममा पनि छौँ उज्जवल सर। अब सभापतिमा फेरि पनि दोहोरिसक्नु भएको छ प्रधानमन्त्री
दोहोरिएको छैन, हुनेवाला छ, मेरो रोकिएको छ।
शेरबहादुर देउवाजी, शेरबहादुर देउवाजी।
ए मेरो चाहिँ होइन नि त।
अब यो परिस्थितिबाट गुज्रिँदै गर्दाखेरि शेरबहादुर देउवाजीले अब चाहिँ पुस्तान्तरण रूपान्तरण सबै काम गर्छु भन्नुभएको छ, गुट उपगुट पनि निमिट्यान्न पार्छु भन्नुभएको छ। त्यसै गरी नेपाली कांग्रेस अघि बढ्नेमा चाहिँ यहाँ विश्वस्त कि?
अब मैले त विश्वास नेपाली कांग्रेस अगाडि बढ्छ नि भन्ने विश्वास राखेको छु। हालाकि अब उहाँले सार्वजनिक कमिटमेन्ट, गुट उपगुटको अन्त्य, तपाईँहरूले भनेका कुरा मान्छु भनेर चाहिँ मैले त्यो खुला सत्रमा, उद्घाटन सत्रमा भनेको मैले पाइनँ। खालि मैले के पाएँ भने नेपाली कांग्रेसको सभापति मलाई बनाउनुहोस्, तपाईँहरूलाई चाहिँ के भने स्वतन्त्र अभिव्यक्ति, तपाईँहरूले कुरा राख्ने, कम्युनिस्टको अँध्यारो शासन देख्नु पर्दैन, केपी ओलीको जस्तो शासन देख्नु पर्दैन, म भएँ भने चाहिँ मलाई बनाउनु भयो भने म तपाईँहरूलाई स्वतन्त्र बनाएर चाहिँ अगाडि बढाउँछु भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर
नेपाली कांग्रेसभित्रको धेरै ठुलो चिन्तन शेरबहादुर दाईले गरेको मैले पाएको छैन। म शेरबहादुर दाईसँग मेरो पनि बेला बेलामा संवादहरू हुन्छ, तर मैले हिजो के सुने भने प्रकाशमान दाईको मुखबाट के सुने भने उहाँले रूपान्तरण गर्छु, तपाईँहरूका कुरा भनेका कुरा मान्छु, तपाईँहरूले जे जे भन्नुहुन्छ त्यही अनुसार म हिँड्छु भनेका कारणले हामीले चाहिँ समर्थन जनाउनुपर्छ, जनाएका छौँ भनेको अभिव्यक्ति मैले टेलिभिजन मार्फत, युट्युब मार्फत हेर्न पाएको छु। तर अपेक्षा गर्छु मैले नेपाली कांग्रेसको सभापति भइसकेको हुनाले उहाँलाई बधाई पनि दिन चाहन्छु यही टेलिभिजन मार्फत। निर्वाचित हुनुभयो दोहोऱ्याएर, काङ्ग्रेसकै नेता साथीहरूले भोट हाल्नु भएको छ, त्यो कुनै आम पब्लिकले भोट हाले होइन, काङ्ग्रेसका नेता साथीहरूले भोट हाल्नु भएको छ, बधाईको पात्र हुनुहुन्छ। अपेक्षा गर्छु मैले नेपाली कांग्रेस पार्टीलाई अब जुन किसिमको अहिलेको नेपाली जनताले पनि नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई हेरिरहेको हुनाले जनअपेक्षित काम पनि गर्नु पर्यो, कार्यकर्ताको भावना अनुसारको नेपाली कांग्रेसलाई बनाउनु पर्यो। अब कार्यकर्ताको अपेक्षा के भने न्यायोचित हामीले न्याय पाउनुपर्छ, कोही साथी कसैको पछाडि लागे बापत दण्डित नहोस्। सबभन्दा ठुलो अहिलेको संस्थापन पक्षको दुर्गुण भनेको यही हो। अघि तपाईँले प्रश्न पनि गर्नुभएको थियो, के अरे साथीहरूले चाहिँ के भने अब फेरि त्यस्तै काखा पाखाको कुरा हुन्छ कि अलिकति आफूलाई सहयोग नगर्नेलाई अलि हेला गर्ने प्रवृत्ति त्यहाँ छ, त्यसलाई चाहिँ हटाउनुपर्छ। कांग्रेस पार्टीमा बहस छलफल, कसको नेतृत्व कसले स्वीकार्ने, कोही न कोही समूह गुटको अन्त्य भनेको गुटको अन्त्य त हुँदैन, किनभने आफूसँग मन विचार मिल्ने, रसायन मिल्ने साथीहरू एक ठाउँ बस्छन् नि त।
हजुर, हामी अन्तिममा छौँ उज्जवल सर। मलाई अब यति कुरा जान्न मन लाग्यो कि हुन त आधिकारिक रूपमा आएको छैन, अब शेरबहादुर देउवाजीले अबको चुनावपछिको प्रधानमन्त्री चाहिँ प्रकाशमान सिंह भन्ने कुरा सुन्न पाइन्छ यता कदा, होइन? के साँच्चै त्यो एग्रिमेन्ट भएको हो मौखिक अथवा लिखित भने शेरबहादुर देउवाजीले साँच्चै अबको इलेक्सन पछिको प्रधानमन्त्री प्रकाशमान सिंहलाई बनाउनु हुन्छ भन्ने लाग्छ यहाँलाई?
मलाई त त्यो कुरा लाग्दैन, किनभने शेरबहादुर देउवाले मैले बाहिर सुनेको अभिव्यक्ति र उहाँसँग गरेको सङ्गत अनुसार आफू केन्द्रित मात्रै राजनीति उहाँले गर्नुहुन्छ।
फस्नुभयो त्यसो भए प्रकाशमान सिंह।
आफू केन्द्रित राजनीतिमा तपाईँ हेर्नुहोस् न दायाँ बायाँ, उहाँसँग भएका बिमलेन निधि किन पर सरे होलान्, उहाँसँग भएका अरू साथीहरू किन पर पर हिँडे होलान्। आज स्वाभाविक नेतृत्व शेरबहादुर देउवाले दिँदै गर्दा उपसभापति बिमलेनले दिनु पर्दैन थियो र? पर्थ्यो नि त। किनभने उहाँको धरोहर धान दिने, त्यो समूहको धरोहर धान दिने मान्छे त बिमलेन निधि नै थिए नि त उपसभापति। तर बिमलेन निधिलाई त्यति लामो समयसम्म सङ्गत गरेर उहाँलाई उहाँले पार्टी विभाजन गर्दा पनि साथ दिएको मान्छे, प्रजातान्त्रिक पार्टी बनाउँदा पनि साथ दिएर एउटा चाहिँ काँधै थापिदिएको मान्छेलाई समेत त उपसभापति भएको मान्छेलाई सभापति दिन चाहनु भएन भने मलाई लाग्दैन प्रकाशमान सिंहलाई चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले। अब उहाँले ज्योतिषकै भनाइअनुसार उहाँ सातौँ पटक प्रधानमन्त्री हुने दाउमा आफै हुनुहुन्छ।
उज्जवल सर, प्रकाश मान सिंह फस्नुभयो नि त, यति निष्कर्ष।
म फर्स्ट अब उहाँको आफ्नो कुरा निजी कुरा हो त्यो होइन, कुन लोभ लालचा अथवा के हो त्यो अघि नै मैले भने स्वार्थ हो, कुन स्वार्थमा फस्नुभयो, स्वार्थमा चाहिँ पर्नु भएको छ। प्रधानमन्त्री त अब यहाँलाई भन्नुपर्छ, त्यो त हाम्रै विरुद्ध पनि भनेको थियो। नेपाली कांग्रेसको संस्थापन इतर पक्षको रामचन्द्र पौडेल समूहले पनि प्रधानमन्त्री आवश्यकता पनि थियो, किनभने शेरबहादुर देउवासँग संसदीय दलको नेतृत्व लिने क्षमता देखाउने आँट साहस देखाउने त प्रकाशमान हो भनेर प्रकाशमानको उचाइ त त्यहाँबाट बढ्या हो नि त। त्यो अपेक्षा पनि गरेर अब भोलि आउने दिनमा हामीले संसदीय निर्वाचन जित्यौँ भने प्रधानमन्त्री चाहिँ प्रकाशमानलाई हेर्न पाउनुपर्छ, किनभने शेरबहादुर देउवासँग एउटा चाहिँ वैचारिक हिसाबले संसदीय प्रणालीको हिसाबले चाहिँ त्यो चाहिँ क्षमता राख्यो है प्रकाशमानले भन्ने त थियो नि। त्यो हिसाबले जनताले हेरिसकेका थिए। त्यो आफैले आफ्नो अब के भन्नु, त्यो सिकारीले एउटा कथा छ नि, के अरे सिकारी आउँछ जाल फिजाउँछ अनि त्यसपछि मोटा सत्यानाश भने जस्तो।
मट्याग्राको सत्यनाश। हस् हस् उज्जवल सर, महाधिवेशनको सरगर्मी र यो अवस्थामा अबको कार्यकाल शेरबहादुर देउवाको कस्तो रहला र नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कलह कसरी समाप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले थोरै बुझ्ने प्रयत्न गऱ्यौँ। यहाँको अमूल्य विचार र समयको लागि धन्यवाद।
यहाँलाई ग्लोबल टेलिभिजनलाई पनि धन्यवाद छ, सम्पूर्ण युनिटलाई अवसर दिनुभयो, फेरि पनि धन्यवाद।
हस्, thank you so much. दर्शक, आज हामीले कुरा गऱ्यौँ कांग्रेस जिल्ला सभापति सिन्धुली जिल्लाका जिल्ला सभापतिज्यूसँग उज्ज्वल बरालज्यूसँग। नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पाएको छ, सभापतिमा फेरि पनि दोहोरिनु भएको छ। वर्तमान सभापति, अब भनौँ अब सभापति अब कार्यकारी रूपमै अब केही समयपछि उहाँले कार्यभार सम्हाल्नुहुन्छ, प्रधानमन्त्री समेत रहनुभएका उहाँको दोस्रो कार्यकाल चाहिँ अब सुरु हुनेवाला छ र कार्यकर्ताले पनि उहाँलाई विश्वास गरिसक्नु भएको अवस्था रहेको छ। निकै लामो समयदेखि रूपान्तरण पुस्तान्तरण हुनुपर्छ भनेर सङ्घर्ष गर्दै आएका नेताहरूले अन्तिम अवस्थामा आएर खुट्टा कमाइदिइसकेपछि चाहिँ नि कार्यकर्ताहरूमा पनि अलिकति वितृष्णा चाहिँ नि रहेछ। उज्जवल सरसँग पनि हामीले कुरा गर्दाखेरि उहाँको त्यो भाव जुन छ त्यसले बताउँछ कि उहाँले जे भन्दै आउनुभयो त्यो अन्तिम अवस्थामा आएर जसरी पल्टिनु भयो त्यसले कार्यकर्तालाई चाहिँ मर्माहत अवश्य पनि बनाएको छ। लेनदेनको राजनीतिले चाहिँ नि अब अलिकति बढी प्रभाव पारेको भनेर उहाँको चाहिँ नि निष्कर्ष पनि रहेको छ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।